मार्फाको जेरी गल्ली जाने बाटो। र आज चाहिँ अलिकति घाम लागेकै स्थितिमा आइपुगेको कारणले गर्दा त्यति ठन्डा भएको छैन, र पनि हावा चाहिँ अलिक चिसो चिसो आउँदै गरेको स्थिति। ल म चाहिँ अब यो मार्फाको स्याउ खेती फार्म बगानको यो बिचै बिचको बाटोबाट माथि गल्लीतिर जाँदैछु। त्यहाँ माथि डाँडामा जाने विचार छ, हेरौँ। स्याउ बगान चाहिँ दामी, यो फलेको बेलामा झन् कस्तो चाहिँ देखिन्छ होला, एकदम रमाइलो देखिन्छ होला। बिचको गल्लीबाट फेरि लाग्दैछु, यहाँ सायद मेन गल्ली होला तिर्छु, जहाँ चाहिँ बजारहरू लाग्छ। तर अफसोस अहिले चाहिँ अफ सिजन भएको कारणले गर्दाखेरि मान्छेको भिडभाड छैन रहेछ। मैले धेरै भिडियोमा हेरेको, हेर्दा हेर्दा नै यहाँ आउने इच्छा जागेको। त्यो भिडियोहरूमा चाहिँ एकदम भिडभाड हुन्थ्यो, दोकानहरू पुरा लागेको हुन्थ्यो, तर हालैमा चाहिँ छैन रहेछ, एकदम अलिकति सुनसान रहेछ। यहाँको केही हल्का फुल्का मानिसहरू यता अलिअलि रहेछ। यहाँ पर चाहिँ केही मानिसहरू रहेछ, ड्रेस लगाएर फोटो खिच्ने क्रम चल्दो रहेछ, टुरिस्टहरू हुनसक्छ। र जेरी गल्ली नाम चलेको जेरी गल्ली म अहिले बादमा घुम्नेछु। पहिला चाहिँ पर हो, माथि डाँडा चढिहाल्ने। गाइज हेर्नुहोस्, म यहाँ अगाडि नानीहरू खेल्दो रहेछ, म नानीहरूलाई सोध्नेछु। हेलो नानीहरू, त्यहाँ माथि डाँडामा जाने बाटो कताबाट हो? यतादेखि हो? बाघ आउँछ? म त बाघलाई घुसीले दिने हो। माथि डाँडामा जान्छ, यताबाट हो बाटो? अँ ओके ल, thank you.
तिमीसँग चाकु छ?
छ नि यहाँभित्र, अहिले आउनु फर्किँदा देखाउँछु ल। नानीहरू के के भन्छ भन्छ। र साइड माथि जाने बाटो चाहिँ यही हुनसक्छ, हेरिहाल्नुहोस् गाइज। ए त्यही हो स्ट्रक्चर, ढुङ्गा र माटो काठ अनि त्यहाँमाथि दाउरा। सपनामा पनि सोचेको थिइनँ गाइज म कुनै दिन यो गल्लीको पाइला टेक्छु, यो बाटोको पाइला टेक्छु भनेर। र म चाहिँ ऊ माथि जान्छु, सानो उकालो छैन, माथि सिँढी माथि जाने। अनि गाइज तपाईँहरूलाई यो मार्फाको पुरा भ्यू देखाउने हो। र त्यो पनि घाम ढल्नुभन्दा अगाडि अगाडि। मार्फाको भिडियो त धेरैले बनाएको छ, बनाउँछ पनि। टक्क बाटोबाट आउँछ, बाटोबाट जान्छ, मार्फाको बजार देखाउँछ। तर तपाईँहरूको लागि म यस्तो कष्ट गरेर यस्तो उकालो माथि जाँदैछु, चढ्दैछु। यहाँ मात्र होइन, म ऊ पर गुम्बा जस्तै एउटा स्ट्रक्चर छ, त्यहाँ पनि जाने छु तपाईँहरूलाई देखाउनुको निम्ति। र एक दुनमा के के सोच्दै उकालो जाँदै त गएको गएको भएछु। म त यता चढ्ने प्लान थियो, फेरि फर्किनु पर्यो। ए आमामाम गाइस, खुट्टा दुख्यो, खुट्टा खुट्टा दुख्यो। र पनि माथि चाहिँ पुग्नै पर्ने हुन्छ। बाटो चाहिँ यस्तो छ है, हेरिहाल्नुहोस् है। ओ त्यहाँबाट हावाले हुतायो भने त आमामामा तल पुऱ्याउनु रहेछ। र गाइज म चाहिँ क्यामेरा चाहिँ उता चाहिँ केही क्षणको लागि घुमाउँदिनँ, म माथि टुप्पामा पुगेपछि मात्रै मार्फाको पुरा भ्यू देखाउने छु। सायद यहीँबाट म अनुमान लगाउन सक्छु, यति राम्रो देख्नेछ, यति राम्रो देख्नेछ मार्फाको भ्यू। माथि पुगौँ है त गाइज, पुग्नु आँटे। र यो प्रेयर फ्ल्याग्सहरू हेर्नुहोस्, आमामा उताबाट घाम अनि हावा त्यतिकै चलिरहेको छ है गाइस। अर्को कुरा चाहिँ ए या Marpha, this is Marpha, welcome to Marpha village या भनेर चाहिँ ऊ माथि लेखेको छ है। यस्तो बाटो हुँदै उकालो उक्लने र सायदै यहाँ आएको प्रेयर गर्छ होला, प्रेयर फ्ल्यागहरू पुरा छ। अनि यस्तो लेखेको छ, फाइनली म चाहिँ आइपुगेँ यहाँ। उतातिर अब पस्नु मिल्छ मिल्दैन, सायद मिल्छ होला। ए गाइस, यहाँबाट चाहिँ भ्यू यस्तो छ कि माथि, आमामामा, यहाँबाट चाहिँ टक्क घुमाएर मार्फाको भ्यू देखाउँदैछु है। ऊ ल हेर्नुहोस् मार्फा तल, मार्फा भिलेज यति साह्रो राम्रो देखिरहेको छ। ऐसाला हेर्नुहोस्। अनि त्यहाँ माथि चुचुरामा एकदमै हिउँ परिरहेको छ। र अघिको टपबाट म तल झरिसकेको छु, झरेर फेरि जाँदैछु तेर्सो तेर्सो परदेखि उकालो पुग्नुपर्ने स्थान गन्तव्य चाहिँ ऊ माथि भित्तामा एउटा गुम्बा छ, त्यो गुम्बामा जाने गाइज। जग्गा त खतरा छ, माथिबाट ढुङ्गा चाहिँ पल्टेर आयो भन्ने चाहिँ नि, यो चाहिँ पक्का पनि ए ढुङ्गा पल्टेर आएर भाँचेको हुनसक्छ। त्यस्तो भिड छ अन्त। र यो गुम्बाको पहिलो पडाउ यहाँ आइसकिसक्यो। यो चाहिँ सायद पूजा गर्ने ठाउँ हुनसक्छ। यहाँ आइपुगिसक्यो। अब ऊ माथि हो, के डर लाग्दो हो गाइस। शरीर चाहिँ एकदम थाकिसकेको छ। थाकिसकेको शरीर भए तापनि यो माथिको जुन दृश्यहरू छ, यो दृश्य देख्नु साथ एउटा ऊर्जा शरीरमा एउटा ऊर्जा दौडिँदैछ। है, जति नै थाकेको भए पनि म त्यहाँ पुग्छु भन्ने, पुग्छु पुग्छु। आमामामा, लु क्र्याक्स हेर्नुहोस् है, क्र्याक क्र्याक, यो चाहिँ भत्किनु आँटेको रहेछ है। आमामामा, लु मेरो अर्को एउटा इच्छा थियो यो मार्फाको यो माथिको गुम्बामा आउने, हेर्ने, मान्छे प्राचीन समयमा कस्तो कस्तो कार्यहरू चाहिँ गर्थेछ, के के चाहिँ गर्थेछ भन्ने कुरा। ल हावा यति बिघ्न छ, हावाले ठेलेर लडाउला जस्तो छ, डर पनि लाग्दैछ। आमामामा, लु हेर्नुहोस् जग्गाहरू। ओट माथिबाट ढुङ्गा आयो भने चाहिँ लु मरिन्छ। ओट यहाँबाट चाहिँ छिटो छिटो जाने, तर यहाँ बाटो चाहिँ खुल्ला रहेछ, त्यसको मतलब यो गुम्बा खुल्लै। आमामा, लु हेर्नुहोस् छाँगो जस्तो छ। फाइनली कति वर्ष पुरानो गुम्बा चाहिँ होला यो। फाइनली गुम्बामा आइपुगेँ। एकदम गुम्बा त अब बन्द रहेछ, लक रहेछ। ए आम्बो गजब, कति वर्ष पुरानो होला। यहाँसम्म आउनु चाहिँ सफल भए। बफ्रे यहाँदेखि मुनि त हेर्नु पनि मलाई आँट लागेको छैन। अलिकति एक्स्ट्रा गाइज लु हेर्नुहोस् है, मार्फाको यो यस्तो डरलाग्दो गुम्बा, यस्तो जग्गामा बनाएको छ यो गुम्बा। होइट, म यो पोल एक्सटेन्ड गरेर देखाउँछु है। ल हेर्नुहोस्, यहाँदेखि उता चाहिँ देखाउने मलाई आँट छैन। र गाइज यहाँ आइपुग्नु नै ठुलो कुरा हो। भित्र के कस्तो छ गुम्बाको दर्शन भयो। अब यहाँ धेर नबसौँ, अरू जग्गा पनि जानुपर्ने छ। र गाइज यो मार्फाको अलिकति टपबाट यहाँ मुनि तल बाटो तेर्सो देख्नु हुँदैछ, सानो देख्दै होला। र यो बाटो देख्दा चाहिँ के याद आउँछ भन्दाखेरि चाहिँ यो कुरा थाहा छैन होला, पब्जी अथवा अनलाइन गेम आउनुभन्दा अगाडि चाहिँ GTA 5 भन्ने एउटा अफलाइन गेम थियो। बादमा त त्यो पनि अनलाइन साथीहरूसँग भयो। आमामा, म पोखराबाट यता आउँदाखेरि चाहिँ कतिवटा जग्गाको भ्युजहरू चाहिँ डिट्टो पोखरादेखि मतलब मुस्ताङको यो जति पनि ल्यान्डस्केप छ डिट्टो कपी गरेको जस्तो लाग्यो मलाई। फिल भएको हो कि के हो, जो जो यो गेम खेलेको छ र गेमसँग रिलेटेड छ उनीहरूलाई थाहा छ त्यो जग्गा र यो पोखरादेखि मुस्ताङको बाटोको भिडियो हेरेको छैन भने पनि हेर्नु होला अनि सोच्नु होला। मलाई चाहिँ डिट्टो GTA 5 ले कपी गरेको जस्तो लाग्यो। सबै होइन, एउटा सेक्सन छ मेन सिटीदेखि बाहिरको, आमामा एउटा जग्गा चाहिँ डिट्टो। र गुम्बादेखि केही तलतिर झरिसकेको छु र यहाँदेखि चाहिँ भ्यूहरू चाहिँ फेरि यस्तो खालके पुरानो डिजाइनको ढुङ्गाले बनिएको घरहरूको नजारा देख्न थाल्यो। हुन्छ, सुन्नुहोस् न, यहाँ यो गल्लीलाई चाहिँ के भन्छ?
यो गल्ली कबड्डी गल्ली।
कबड्डी। यो गल्ली चाहिँ ए सबै एउटै।
यो एउटै हो, सबै एउटै।
त्यो भनेपछि कबड्डी गल्ली। यता के छ मलाई अत्तो पत्तो भएन, तल त निस्किन्छ होला, हेर्दै जाउँ उता पनि यो गल्लीमा के छ। आमामामामाम लु होइट, मान्छे यसरी बस्थे 4-5 पुस्ता अगाडि, अहिले त के हो डिजाइन हेरिहाल्नुहोस् लु, आफै विचार गर्नुहोस्। र यो गल्लीको नाम चाहिँ रहेछ आम्ची गल्ली। कबड्डी गल्ली भएर चाहिँ आम्ची गल्लीमा निस्किएछ। र मेरो चाहिँ अब बिना पैसाको यात्रा छ।
अब हामी चाहिँ यहाँ दोकान खोलेर होइन के भन्छ अरे, बोनीमा कुरिरहेको मान्छे त्यस्तो आएन, हामी के गर्न सक्ने होइन दाइ?
आमामा किन त्यस्तो भन्नुहुन्छ?
सत्य कुरा हो नि यार। मेरो दोकानको नाम यही हो दाइ, ह्याप्पिनेस एन्ड अस्पिसियस छ।
ह्याप्पिनेस एन्ड अस्पिसियस एकदम।
अस्पिसियस भन्ने एकदम राम्रो शब्द दाइ। I can speak English यार।
त्यो डिस्काउन्ट गरिदिनुहोस् न अन्त,
डिस्काउन्ट यो 100को पोकाले के डिस्काउन्ट सक्ने यार? यदि त्यो सामान चाहिँ होइन
मिलिहाल्छ नि। यो तपाईँले खरिद गर्नुभएको कि आफ्नै बगानको?
आफ्नैले बनाएको घरमा दाइ, यसको हेर्दै सजिलो छ।
ए तेरिका, त्यसो भए त लु सहयोगको हिसाबमा एउटा
पहिले स्याउ काट्ने बिन्दास, बल्ल स्याउ काट्ने सबै सुक्नु पर्ने, सुकेर फेरि जम्मा गर्ने, फेरि प्लास्टिक प्याक गर्ने, दुःख धेरै छ नि यार।
दुईवटा किन्ने एउटा गिफ्ट दिने, हजुरको आफ्नै बगानको रहेछ। त्यति सहयोग गर्नुहोस् मेरो यात्राको लागि।
दार्जिलिङबाट मान्छे यहाँ मुस्ताङ मान्छेले डुबाउनु खोज्छ क्या हो?
त्यति
क्यामेरा लिएर क्यामेरा अत्याचार भइसक्यो यार, इमोसनल अत्याचार भन्छ नि त्यस्तै भइसक्यो दाइ यार।
डुब्दैन
नमस्ते नमस्ते, म चाहिँ शाक्य छिरिङ, दोकान थापिरहेको बसेमा उहाँ दाजु आउनुभयो दार्जिलिङबाट टाढै, र म बोनीको लागि कुरिरहेको मान्छे ठ्याप्प उहाँ आउनुभयो। ल उहाँले चट्ट सुकुटी किन्नुभयो, एउटा गोल्डन एप्पल, एउटा चाहिँ रातो एप्पल, 100 सयको पोका हो।
उहाँकोबाटै यो चाहिँ एकदम गिफ्ट
ल यो चाहिँ हाम्रो मुस्ताङको छुर्पी, ल घिउ छुर्पी छ। उहाँ दादाले हामीले बोनी गर्नुभयो। ल उहाँले बोलेको जस्तै अनि हामीले यता के छ नि यार।
र सहयोगको लागि चाहिँ एकदम
आखिरमा उहाँ र हामी भनेको एउटै बुद्धिस्टको मान्छे, धार्मिक मान्ने, मानवता मान्ने मान्छे नै हो होइन। लासो लासो दाइ, thank you दाइ।
thank you, thank you. र उहाँले मलाई सानो सहयोग गर्नुभयो गिफ्ट दिएर, त्यसको लागि म हृदय आन्तरिक हृदयबाट एकदम धन्यवाद दिँदै फेरि अर्को एउटा गल्ली, गल्ली 8 भनेर चाहिँ नाम दिएको रहेछ। यहाँ पनि केही क्षणको लागि यसो अवलोकन गरौँ। यहाँ सायद घरहरू, कसैको घर, प्राइभेट घर। र यहाँ पनि त्यस्तै भित्र पस्ने ए काठले बनिएको गेट टाइपको। जाउँ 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 जाउँ, जल्दी जल्दी जाउँ, समय निकै बितेको अवस्था। अब चाहिँ ठन्डा पनि धेरै नै बढ्दै जाने सम्भावना हुन्छ। सम्भावना त के, यहाँदेखि त बन्द रहेछ। यो गल्ली चाहिँ यहीँ टुङ्गेको रहेछ। चाहिँ यहाँ गुम्बाको परिसरमा आइसकेको छु, गेटमा। अब गुम्बा पस्ने बुद्धिस्ट मोनास्ट्री चाहिँ माथि रहेछ। र हालैमा चाहिँ म माथि गुम्बाकै मेन गेटमा पुग्न आँटेको। गुम्बाको दृश्य चाहिँ यहाँदेखि यस्तो देखिँदैछ। अनि यहाँ तलतिर चाहिँ मार्फा भिलेज चाहिँ एकदम मनोरम देखिँदैछ। घाम डुब्न लागेको छ। र हालैमा चाहिँ गुम्बाभित्र प्रवेश गर्नु आँटेको। दामी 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 बब्बाल गुम्बा। र गुम्बाभित्रको दृश्य चाहिँ यस्तो छ। र यो पनि सायद गुम्बाले त धेरै इतिहास बोकेको होला, कथा कहानीहरू बोकेको होला, तर यो कथा बताइदिने अहिले कोही पनि हुनुहुन्न रहेछ। ए गुम्बाको भ्यू, गुम्बादेखि बाहिरको भ्यू रहेछ। र यो गुम्बालाई चाहिँ के गुम्बा भन्छ होला, मलाई त नयाँ भएको कारण थाहा भएन, अलिकति बताइदिनु हुन्छ।
यो श्री समदेन छोलिङ गुम्बा, निङमा सम्प्रदायको गुम्बा, सम्प्रदाय निङमा सम्प्रदाय।
अच्छा, कति पुरानो?
यो 400 वर्ष पुरानो हो।
400 वर्ष पुरानो।
पछाडि मर्मत गरेर
अच्छा। यो गुम्बाको बाहिरपट्टिको कम्पाउन्ड, यहाँदेखि माथिको त्यो भित्ताको गुम्बा र यो मार्फा गाउँ माथिबाट यस्तो रमाइलो देखिँदो रहेछ। र हालैमा चाहिँ गुम्बाको एरियाबाट निस्केर यो मेन बाटोमा हिँड्दैछु। अब हेरौँ कुन चाहिँ गल्ली भेटिने हो, कुन चाहिँ ड्रेस हो थाहा भएन। हजुर, यो कुन चाहिँ ड्रेस होला बताइदिनु हुन्छ?
टिबेटियन ड्रेस यो चाहिँ फिमेलकोलाई चाहिँ बक्खु भन्छ के अरे, मेलकोलाई चाहिँ छोबा भन्दो रहेछ नि, अनि फिमेलकोलाई चाहिँ बक्खु।
टिबेटन है। यो बक्खु छोबा। ए हुन्छ, thank you thank you. र अब जेरी गल्ली, पपुलर जेरी गल्ली जाँदैछु। यो सबै फिल्मको नामले गर्दाखेरि गल्लीहरूको नाम बसेको रहेछ भन्ने कुरा चाहिँ बुझियो। र जेरी गल्लीमा पनि धेरै जस्तो घरहरू चाहिँ बन्द, विन्टरले गर्दाखेरि सबै काठमाडौँ पोखरातिर होला। यहाँ पनि सेम घरको बनावटहरू, डिजाइनहरू, डेकोरेसनहरू हेर्नुहोस्, सायद एन्ट्रान्स होला। अनि माथि दाउराहरू घरको छतमा, अनि सम्पूर्ण यो घर चाहिँ ढुङ्गाले बनिएको छ, ढुङ्गा अनि काठ। र जिरी गल्ली पनि घुम्यो कता कता हो, अझै उँभोतिर पनि जाने त छ होला। र अब चाहिँ यो मेन ठुलो बाटो रहेछ, यो ठुलो बाटो चाहिँ सायद भ्यू पोइन्टतिर जाने होला। यो ठुलो बाटोबाट चाहिँ ओह्रालो झरेर फेरि मेन बाटोमा पुग्ने छु है त गाइज। र यो जुन ठुलो बाटो भन्दै थियो, यो ठुलो बाटो त के रहेछ भन्दाखेरि चाहिँ धौलागिरी बेस क्याम्प जाने सायद ट्र्याकिङ रुट रहेछ। अझै एउटा गल्ली रहेछ, यो गल्ली पनि नछुटाउने हो। यो गल्ली चाहिँ रहेछ झाँक्री गल्ली। अब झाँक्री गल्लीको पनि यसो हल्का फुल्का नजारा हेर्ने हो, हजुरहरूलाई पनि देखाउने हो। तर यो गल्ली चाहिँ बाटो त सिद्धिएको जस्तो छ, हेरौँ है त कहाँसम्म जान्छ। होइन, बाटो त यहीँसम्म मात्र रहेछ। यहाँ त कसैको के घरहरू घन्टीहरू बज्दैछ, सायद घोडासोडा राख्ने बाख्रा रहेछ। घरभित्र नै सानसानो दोकानहरू प्रशस्त मात्रामा। यो गल्लीमा भएको हरेक घर नै दोकान, रेस्टुरेन्ट, क्याफे अथवा कुनै न कुनै होटल। गाइज अझै एउटा गल्ली, यो चाहिँ बुद्ध गल्ली रहेछ, नाम चाहिँ बुद्ध गल्ली। अनि हेर्नुहोस् बुद्ध गल्लीमा चाहिँ पानी आउँदो रहेछ। बुद्ध गल्ली उहाँ माथिसम्म, केही माथिसम्म जाउँ, धेरै माथिसम्म जाने समय छैन। झाँक्री गल्ली जस्तो यो पनि यतै टुङ्गिनु सक्छ। संरचना चाहिँ त्यही छ, same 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 feel गर्न सक्नुहुन्छ। के छ यहाँदेखि त माथितिर त घरहरू देखेको छैन, माथि डाँडा देखिँदैछ, सायद डाँडातिर जाने बाटो हुनसक्छ। यहाँ फेरि अर्को एउटा नयाँ अध्याय जोडिँदैछ। यहाँ चाहिँ टिकटक स्ट्रिट पनि रहेछ। फेरि यो अर्को एउटा गल्ली, लुक्ने गल्ली नम्बर 2। यो गल्लीमा हेरिराखौँ, जति नै समय लाग्यो पनि यतै रात बिताउनु पऱ्यो पनि यो गल्ली पनि हेरौँ। तर यो साँच्चै नै लुक्ने गल्ली मात्रै रहेछ क्या हो, बाटो त देख्दिनँ त। हेरौँ यता बाटो त रहेछ रहेछ रहेछ, कहाँसम्म छ थाहा भएन। तर यो गल्ली चाहिँ अलिक व्यवस्थित छैन रहेछ, अलिक हेरौँ कस्तो चाहिँ छ। र यो पनि यहीँसम्म सीमित रहेछ, पुरा गेट लक छ। अब भने चाहिँ मार्फाको यो गल्लीहरू, विभिन्न गल्लीहरू, थुप्रै नाम भएको गल्लीहरू चाहिँ सिद्धिएको जस्तो छ। मेन बजार पनि अब चाहिँ सकिन आँटेको होला।
किनभने यहाँ अगाडि चाहिँ खाली जग्गाहरू देख्न थाल्यो। सायद माथिल्लोपट्टि मात्रै केही घरहरू होला। र त्यहाँ पर याकको स्ट्याचु फोटो खिच्नको लागि। र यतापट्टि चाहिँ पुरा एप्पलको फार्म, खेती, प्रेयर will, मार्फाको गल्लीहरू। अब चाहिँ सिद्धिन लागेको स्थिति। र गाइज लास्ट उयसमा स्टपेजमा अमरसिंह गल्ली 1 पनि थिएछ, भनेपछि यहाँबाट क्रमिक सङ्ख्यामा नम्बर थिएछ 1 2 3 4 5। मैले त्यो त्यति राम्रोसँगले बुझ्न सकेको थिइनँ। र यो मार्फाको यो गेट चाहिँ अब पार गर्नु लागेको। र finally welcome to Marpha village लेखेको यो जुन गेट छ यहाँबाट चाहिँ म निस्किसकेँ। अब चाहिँ मार्फा भिलेजलाई चाहिँ बाई बाई गरिँदैछ।